होली पर्व खास गरी नेपाली तथा भारतीयहरूको प्रत्येक वर्षको फागु शुक्ल पूर्णिमाका दिन मनाइने हिन्दूहरूको प्रमुख चाड हो। हिन्दूहरूको संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नै बहिनी प्रहलादकी फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिकाले आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएको र त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको मानिन्छ। यो चाडले वसन्त ऋतुलाई आगमनको सङ्घोष गर्दछ। होली रङहरूको चाड हो। होलीका दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुका पौराणिक कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीको रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ। साना साना बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै होलीमा रमाइलो गर्छन्। युवा युवती गीत गाउँदै नाच्दै होली खेल्छन्। भनिन्छ कि होलीका दिन पुरानो कटुतालाई समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित अद्वितीय सम्बन्ध स्थापित गर्छन्। यस पर्वलाई फागु पूर्णिमाको दिन मनाउने भएकाले यसलाई फागुवा पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागु पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती र प्रौढहरूको हुल तथा जत्थाहरूको हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसिवेलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। फागु शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएर लिङ्गो गाडेपछि होली सुरु भएको मानिन्छ। फागु पर्वको पूर्णिमाको राति उक्त चिर लिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको मानिन्छ।